नमस्कार, म एक राज कार्की, राज कार्की, रोचेस्टर न्युयोर्क स्टेटको अमेरिकाबाट। बेलुकाको 9 बज्न लागेको छ, 9 बजिसकेको छ। मैले विभिन्न कारणवश आजको प्रस्तुति अलिक ढिला गर्नुपर्ने बाध्यता भयो र मैले सोचेअनुसारको अमेरिकाको चिरफार गरेर म बताउँछु भन्ने थियो। अब त्यो अनुसारले नहुन सक्छ र योचोटिको आजको प्रस्तुतिमा नभए तापनि म अरू अरू दिनहरूमा म यसलाई प्रस्तुतिलाई अझ तिखार्दै र अमेरिका वास्तवमा के हो भनेर अझ परिभाषित गर्ने कोसिस गर्नेछु। आज सामान्य किसिमले परिभाषित गरिरहेको छु है। र विशेष गरी मैले बिहान तपाईँहरूलाई गुम्बा, चर्च, मस्जिदहरू र सबैतिर लगेर प्राय प्राय मैले 3-4 घन्टाको लाइभ भिडियो मार्फत अमेरिकाको सामान्य भनौँ न यो रोचेस्टरको जनजीवनलाई चित्रण गर्दाखेरि प्राय प्राय सबै अँटेको कुराहरू देखिन्छ। त्यसले गर्दा अमेरिकन जीवनहरू प्राय प्राय त्यस्तै नै छन् है, त्यसरी बुझ्नु होला वा सबै कुरा अटाउन सकिएको छ। म आजको प्रस्तुतितिर लाग्छु। 100 दिन 100 भिडियो भनेर चिच्याउँदै गर्दा आज म 42औँ दिनको कार्यक्रम लिएर तपाईँहरू माझ आएको छु। अझै मलाई 58 दिन पार गर्नु छ। यात्रा सामान्य भए तापनि मेरो लागि जटिल छन्। अब कार्यक्रमलाई सुरु गरौँ। Let's make America great again, अर्थात् let's bring back to America भनेर डोनाल्ड ट्रम्पले, हाम्रो प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले को स्लोगान हो। उहाँले 2016मा यो राष्ट्रपतिको पद लिँदै गर्दा, जित्दै गर्दा उहाँले गाएको स्लोगान हो, let's make America great again, let's bring back to America भनेर गर्नुभएको थियो। त्यसकै आधारहरूमा अहिले कोरोनाको प्रभावितहरू कार्यक्रमहरू विश्वभर फैलिरहेको जस्तो देखिन्छ। त्यो त्यसैलाई let's bring back to America भनेर नै गरिया होला, let's make America great again भनेर नै गरेको जस्तो लाग्छ मलाई। कता कता अमेरिका र चाइनाको यो युद्ध जस्तो लाग्छ। मैले धेरै भागहरूमा म यो विषयमा बोलिसकेको छु, त्यसले गर्दा आज यतापट्टि चित्रण गर्न गइनँ। अमेरिका डरलाग्दो खतरामा पुगिसकेको छ, अर्थात् अमेरिकाको भविष्य डरलाग्दो खतरामा पुगिसकेको छ। विश्वभरि जताततै यो देश र यसको नीतिलाई विशेष गरी इस्लामिक फन्डामेन्टलिस्टहरूले त सिधै शैतान अर्थात् दानव राक्षसको संज्ञा दिएर सेतो छाला देखे सिधै घाँटी रेड भन्ने आदेश दिइसकेका छन्। मिडल इस्टतिर तपाईँले जान सक्नुहुन्छ, त्यस्ता राष्ट्रहरूमा यस्तो त उर्दी नै जारी गरिसकेको छन्। युरोपियन राष्ट्रहरूले अमेरिकाको पुँजीवाद र यो देशको संस्कृतिको घृणा गर्दछन्। कति कति देशहरूले धेरै यो कुरा पुँजीवाद भनेर भनिन्छ अमेरिकालाई र यस यहाँको संस्कृतिहरूको घृणा गरिन्छ र घृणायुक्त पनि छन्। अमेरिकाका बहुसङ्ख्यक जनता विश्वभरि हुने द्वन्द्व, लडाइँ, समस्याहरूको कारण अमेरिकालाई नै दोषी ठान्दछन्। सत्यता पनि त्यही नै हो। प्रायःजसो चुनावहरूमा बहसको कसाकसी, अमेरिकी इतिहासका दास प्रथा, जातिवाद साथै बढ्दै गइरहेको मानवीय असमानताको विषयहरू अझै अन्त्य भइसकेका छैनन्, यसलाई अन्त्य गर्नुपर्छ भनेर कसाकसी हुने गरेका छन्। अब चुनाव आउन लागेको छ नोभेम्बरमा, तपाईँहरूले सेप्टेम्बर अब जुन जुलाईतिरबाट यसका आवाजहरू सुन्नुहुनेछ र ती सबै सत्यता हुन् है। अर्कोतर्फ अमेरिकनहरूको देशभक्ति र झुकावले यो राष्ट्रलाई आजको दिनसम्म यही अवस्थामा टिकाइराखेको देखिन्छ। हो, यो देशमा अझै पनि नयाँ प्रकारका दास प्रथा, जातिवाद र मानवीय असमानताहरू देखिँदै गइरहेका छन्। अमेरिकाका धेरै कुसंस्कृतिहरू, असभ्य साथै अशिष्ट चालचलनहरूले यो देशलाई पतनशील गराउँदै लगिरहेका छन्। यी माथिका विभिन्न कुराहरू हुँदै गर्दा पनि यो देश महान अझै भइरहनुका बिग पिक्चरहरू, ठुला ठुला महान कुराहरू पनि गर्न जरुरी छन्। के के छन् त अमेरिकन ड्रिमको पछि? सारा विश्व लालायित हुनु वा विशेष गरी हामी नेपालीहरू लाखौँ करोडौँ करोडौँ रुपियाँ दलाललाई खुवाएर महिला पुरुष वा पुरुष 50-60 मुलुकहरूमा लुक्दै शारीरिक मानसिक पीडा अनि मेक्सिकोको बोर्डरसम्म आइपुगेर बिरालो जसरी छिर्न पनि राल चुहाउनुको पछाडि के त्यस्ता अनौठा अद्वितीय मानव रुचिका संस्कृति सभ्यता छन् त? तल वर्णन गर्दछु है त। अब भिडियोको तलपट्टि भिडियोमा अरू वर्णन गर्नेछु किन त्यस्तो छ त। फेरि यसलाई दोहोऱ्याउन चाहेँ मैले। त्यति हुँदाहुँदै पनि, यति माथि मैले वर्णन गरेको कुरा हुँदाहुँदै पनि सारा विश्व किन लालायित छन् त? वा विशेष गरी हामी नेपालीहरू लाखौँ करोडौँ रुपियाँ दलाललाई खुवाएर महिला पुरुष 50-60 मुलुकहरूमा लुक्दै शारीरिक मानसिक पीडा अनि मेक्सिकोसम्म आइपुगेर विभिन्न हन्ड ठाकर खाएर जीवित रहेमा।
अनि बोर्डरबाट बिरालो जसरी छिर्न पनि राल चुहाउनुको पछाडि के त्यस्ता अनौठा अद्वितीय मानव रुचिका संस्कृति सभ्यता छन् त? मैले वर्णन गर्न खोजेको छु र भइरहेको त्यस्तै छ। मैले धेरै त्यस्ता आत्माहरूलाई भेटाएको छु, नेपालीहरूलाई भेटाएको छु, चेलीहरूलाई भेटाएको छु, युवाहरूलाई भेटाएको छु, उहाँहरूको आत्मकथाहरू सुनेको छु, कसरी उहाँहरू कस्तो तपस्याका साथमा अमेरीका छिर्नु भएको छ, त्यो पनि इलिगल भनौँ न, यहाँ आइसकेपछि कुनै कानुनी तवर हुँदैनन्। उहाँहरूका पीडाहरू मैले धेरै सुनेको छु, त्यसलाई मैले वर्णन गर्न खोजेको हुँ। पहिलो कुरा, अमेरीकाले सबैलाई एउटै छानामुनि गजबको जीवन प्रणाली, नियम कानुन प्रदान गर्दछ। त्यसकै भोग म गरिरहेको छु। यहाँ कुनै तल उच निच जात भन्ने छैन, सबैलाई एउटै छानामुनि एउटै प्रणालीमा कानुन प्रदान गर्दछ। यो सबैलाई थाहा भएको कुरा हो। अर्थात् धनी मानिस त जुन देशमा पनि सहजै बाँचिहाल्छन् नि, होइन र? धनी देशहरू, धनी मानिसहरू त नेपालमा हेर्नुहोस् न कति सोखले बाँचिरहेको छ। जुनसुकै विश्वको जुनसुकै कुनामा पनि धन छ भने तपाईँ सहजै किसिमले बाँच्न सक्नुहुन्छ। तर अमेरीकामा सबैले देख्ने, सुन्ने र अनुभव गर्ने जीवनशैलीले सारा विश्वको ध्यान प्रभावित गरेको छ। एउटा बाटोमा काम गर्ने कुल्लीले हरेक दिन 6-7 डलरको लाते अर्थात् क्यापुचिनो खान्छन्। घरमा बच्चा हेर्ने कामदार केटा वा केटी ब्रान्डेड गाडी चढ्छन्। साथै एउटा साधारण रेस्टुरेन्ट होटलमा काम गर्ने वेटरले आफ्नो परिवारलाई सजिलै युरोपको भ्रमण गराएर ल्याउँछन्। सायद त्यही कारणले होला। हाँस उठ्ने कुरा, यो देशमा गरिबी, हाँस उठ्ने कुरा चाहिँ के भने यो देशमा गरिबी मौलाउँदै गएको छ भन्ने देखाउँदछ तथ्याङ्कले, है। तर हाँस्ने कुरा फेरि के छ भने म यस्तो देशमा बाँचिरहेको छु जुन देशका गरिब मानिसहरू धेरै खाएर मोटाइरहेका छन्, धेरै खाना खाएर मोटाइरहेको देखाउँछ तथ्याङ्कले। अमेरीकामा धेरै मोटाहरू मान्छेहरू ओबिसिटी बढिया छ भनेर भन्छ, धेरै खाएको हुनाले। अब कस्तो अचम्म होला त, सुन्नुहोस् न हाँस उठ्ने कुरा, जुन देशमा यदि गरिबहरू धेरै तथ्याङ्कमा देखाउँछ त्यही देशका मान्छेहरू गरिबहरू मोटाएका छन्। अनि समानता, अमेरीकामा प्रशस्तै सम्भावना छन्, साथै प्रशस्तै सामाजिक गतिशीलता अनि समानता देखिन्छन्। जस्तै यो देशलाई इरानी बुबा आमा अनि पेरिसमा बढेको हुर्केको मान्छे पेरा ओमिड्यायर इबेको सञ्चालक हुन्। इन्डियन आर्मीका छोरा विनोद खोसला सन माइक्रो सिस्टम र खोल्स भेन्चरका अमेरिकी धनायडमा नाम आउँछन्। वास्तवमै अमेरीकामा गर्नेहरूको लागि समानता छन्। तपाईँ केही गर्न चाहनुहुन्छ भने सबैको लागि उत्तिकै समान अवसरहरू पाइन्छन्। सत्यता त्यो हुन्। काम र व्यापारलाई उत्तिकै सम्मानको तरिकाबाट हेरिन्छ यो देशमा। अर्थात् काम गर्नुहोस् वा कुनै कम्पनीको तपाईँ मालिक हुनुहोस् वा कामदार हुनुहोस् वा तपाईँ जुनसुकै भनौँ न एउटा साधारण व्यक्ति हुनुहोस्, तपाईँ काम गर्नुहुन्छ भने र गएर क्यापुचिनो अर्डर गर्नुहुन्छ कुनै स्टारबक्समा भने त्यो कम्पनीको सिइओलाई भनौँ न कोही बाहिरको एउटा धनाढ्य आएर अर्डर गरे पनि त्यही नै पाउँछ उसले। र तपाईँ कामदार एउटा सामान्य कामदार हुनुहुन्छ र तपाईँले क्यापुचिनो अर्डर गर्नुभयो भने तपाईँलाई सेम तरिकाले सम्मान तरिकाले हेरिन्छ यो देशमा, मात्र खाएको पैसा तिर्नु पर्यो। कुनै कम्पनीको मालिक र कामदारको हैसियत, सम्मान र आधार एउटै प्रकारले गरेको पाइन्छ। यो देशमा एउटा बेरालाई अर्थात् वेटरलाई सर भनेर बोलाइन्छ। तपाईँले खाना अर्डर दिनु पर्यो रेस्टुरेन्टमा, तपाईँले वेटरलाई बोलाउनु पर्यो भने excuse me sir, excuse me madam भनेर खानाको अर्डर दिनलाई, तपाईँले खानाको अर्डर दिनलाई एउटा बेरालाई सर भनेर बोलाउनु पर्दछ, दिन लाग्छ। त्यो वेटर कुनै यस्तो लाग्छ कि त्यो सर भनेर बोलाउँदा त्यो वेटर कुनै सुरवीर हो भन्दा त्यति सम्मान छ, त्यत्रो सम्मान छ यो देशमा कामको। हेर्नुहोस् त कस्तो आधार, कस्तो सत्कार, कस्तो सम्मान। अति विशिष्ट सामाजिक समानताहरू देखिन्छन् यो देशमा। समस्याहरू पनि त्यति नै छन्, मैले अलिअलि वर्णन पनि गरेको छु। मानिसको आयु लामै देखिन्छ, साथै बुढेसकालमा पनि चाहिने पर्याप्त सुविधाहरू दिएको पाइन्छ। यी सबै अमेरीकाले मोहित लालायित बनाएका कुराहरू हुन्। सायद यो देश युवाहरूलाई उनीहरू ठुला भएर यो बन भनेर सिकाउँदैन। अर्थात् यहाँ हामी परिवारले ठुलो भएर यो बन्नै पर्छ तैँले भनेर हामी घटाउँदैनौँ, घटाउनु जरुरी छैन, यहाँको सरकारले पनि घटाउँदैन।
त्यहाँका स्कुलहरूले पनि त्यो घटाउँदैन, कुनै अभिभावकहरूले पनि त्यस्तो खालको घटाउनुहुन्न। यही भन्नुपर्छ तैँले यो ठुलो भएर यसो बन है भनेर भनिँदैन। उनीहरू पढ्दै बढ्दै गएर आफै स्वतन्त्र के बन्ने आफै बन्दछन्। अर्थात् आमा बुबाको हातमा भन्दा बच्चा ठुलो जिम्मेवार भएर, ठुलो भएर जिम्मेवार भएर आफै के गर्ने के बन्ने बन्दछन्। अर्थात् तपाईँको जीवनको खाली पन्नालाई, हाम्रो जीवनको खाली पन्नालाई, अर्थात् बालकको जीवनको, युवा युवतीको खाली पन्नालाई आफै नक्सा तयार गर्ने, डिजाइन गर्ने, कस्तो खालको जीवन बनाउने त्यो पूर्ण अधिकार उहाँहरूकै निहित गरिएको हुन्छ। हाम्रो नेपाल जस्तो देशहरूमा प्रायः छोराछोरी के बनाउने भनेर पहिले पारिवारिक छलफल गरी त्यो युवक युवतीलाई 12 पास गरिसकेपछि हस्तान्तरण गर्छौँ। यो बन्ने है बा त भनेर, छोरी त यो बन्ने भनेर, यो देशमा जाने, यहाँ जाने भनेर हामी पहिले निर्णय गरिसकेका हुन्छौँ। हाम्रो हातमा हुन्छ, परिवारको हातमा हुन्छ त्यहाँ बच्चा बच्चीको भविष्य कस्तो बनाउने भनेर। अमेरिकाले मानव समानताका लागि थुप्रै आधारशिलाहरू पार गरेको, खडा गरेको छ। यो देशले जति जाति प्रथा निभाउन रगत, यो देशले जति तपाईँको दास प्रथा, जति दास प्रथा निभाउन रगत बगाएको छ त्यो सायद अरू देशहरूमा कमै भएका होलान्। यो देशमा दास प्रथा एकदमै जरो गाडिया थियो। त्यो विषयमा अध्ययन गर्नुहोला, मैले धेरै बोलिनँ। र त्यसको लागि, त्यसलाई निभाउनको लागि यो देशले जति रगत अरूले बगाएको छैन भन्ने इतिहासले देखाउँदछ। अमेरिकामा जति सबै जात जाति धर्म संस्कृति अटाएको, स्वागत गरिएको, साथै खुलम खुल्ला अपनाउन दिएको देश विश्वमा कमै होलान्। झन्डै 2 करोडको हाराहारीमा बसोबास गर्ने न्युयोर्क सिटीमा Orthodox, Christian, Sikh, Hindu, Buddhist, Irish, Catholic, Protestant, Jewish, Palestinian, Iranian, Chinese, Russian, Muslim सबै आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्परा एकताको साथमा भाइचारा फैलाएर बसिरहेका छन्। त्यो कसरी सम्भव हुन सकेको होला हजुर? 2 करोड मानिसहरू बस्छन्, त्यहाँ विभिन्न रङहरू छ। त्यहाँ तपाईँले चोक चोकमा जानुभयो भने आफ्नै प्रथाहरूको त्यहाँनिर कार्यक्रमहरू भइरहेका हुन्छन्। त्यस्ता मठ मन्दिरहरू तपाईँले पाउनुहुन्छ। तिनै मानिसहरू फेरि हेर्नुहोस् है, विश्वका अरू देशहरूमा मारामार गरिरहेको सुनिन्छ, देखिन्छ। एकछिनको लागि इक्जाम्पल लिउँ न, इन्डियामा मुस्लिम र हिन्दूको कत्रा युद्धहरू भइरहेका थिए, भइरहेका छन्, अझै पनि भइरहेछ। मोदी सरकारले त्यस्तै त्यस्तै रूपहरूमा त्रसित गराइरहनु भएको छ कता कता, बुझ्दाखेरि सुन्दाखेरि त्यस्तो सुन्न आउँछ। नेपालमै पनि त्यस्ता त्यस्ता कार्यक्रमहरू हुन हुन लागिरहेका छन् धर्मनिरपेक्षताको नाममा। अमेरिकाको वैदेशिक नीति अरू देशको भन्दा उदारवाद बुझ्न देख्न सकिन्छ। अमेरीका पहिलो स्वतन्त्र राष्ट्र साथै धर्म, जात, भाषा, संस्कृति अटाउने देश भएको देखिन्छ। यो जतिको रङ भएको देश विश्वमा कमै छन्। यो सबै आप्रवासीहरूबाट बनेको देश हो। यहाँ प्रायः सबै जस्तो म जस्तै मान्छेहरू आएर आजभन्दा कोही 100 वर्ष अगाडि आए, कोही 200 वर्ष अगाडि आए, कोही अहिले भर्खर आउँदैछन्। त्यसरी बनेको देश देखिन्छ। यो सबै कुराहरूलाई अटाउन सकेको छ। त्यसले गर्दा धेरै रङहरू, विविध रङहरू यो देशमा अटाएको देखिन्छ। हामीले हाम्रो देश हाम्रो भएको मात्र होइन, हामीले हाम्रो देश हाम्रो भएकोले मात्र होइन, राम्रो पनि भएकोले माया गरेको भनेका छन् एडमन्ड ब्रुकले। उनी महान व्यक्तित्व थिए, उनले त्यसो भनेका रहेछन्। हामीले हाम्रो देश हाम्रो भएकोले मात्र होइन, राम्रो पनि भएकोले माया गरेको भनेका छन्। अमेरीका चान्चुने तरिकाले आजको दिनमा आएको पक्कै होइन। तपाईँहरूले अब यो जति मैले जति कुरा वर्णन गरेँ, यो रूपमा आइपुग्नलाई धेरै कालखण्डहरू, धेरै कुराहरूमा गोदाई खाएर, चुटाई खाएर, मार खाएर यहाँसम्म आइपुग्यो। त्यसले गर्दा अहिले हामीलाई आउन, घुम्न, हेर्न सहज छ। तर वास्तवमा अमेरिकालाई यो ठाउँसम्म आइपुग्न उसले धेरै कालखण्डहरूमा निचोरिएको छ, पेलिएको छ, बनेको छ। पक्कै त्यसले गर्दा सहजता छैन। त्यो चाहिँ नबिर्सनु होला। यो देशले भोगेका गोदाईहरू नबिर्सनु होला। पहिलो दोस्रो विश्वयुद्ध साथै अरू विषयहरूमा खोजेर अध्ययन गर्नुहोस् कसरी अमेरीका यहाँसम्म आइपुग्यो भनेर। जुलाई 4, 1776मा आएर यो देशको संविधान बनेर त्यहाँबाट अघि बढेको देश, बाँकी आफै अध्ययन गर्नुहोला है। त्यसरी अगाडि बढेको रहेछ। अन्त्यमा यी सबै अमेरिकन ड्रिम हुँदाहुँदै म पागल चाहिँ अझै नेपाली ड्रिम भन्न रुचाइरहेको छु। सायद यो पाखुरामा 21 वर्षसम्म नेपाली माटोबाट मल जल भएकै रगत बगिरहेकोले होला। I proudly say I am made in Nepal. अन्त्यमा नबिर्सनुहोस्, आत्मा, मायाजाल र परमात्मा, अमेरिकन ड्रिम, जीवन, मोह। हेर्नुहोस्, अमेरिकन ड्रिम, जीवन, मोह, यो सबै रङ्गी बिरङ्गी सबै कुराहरू सबै अमेरीका वा विदेश, अस्ट्रेलिया, क्यानाडा, जापान वा विश्वका जुन देशहरूले हाम्रो ध्यान आकर्षित गरिरहेका छन् ती सबै मोहजाल हुन्। आत्मा, मायाजाल र परमात्मा। आत्मा हामी भयौँ, परमात्मा हामीलाई थाहा छँदैछ, मोहजाल हुने सबै जति पनि देशहरूले हामीलाई आकर्षित गरिरहेछ, बाहिरी कुराहरूले हामीलाई आकर्षित गरिरहेछ, शरीरभन्दा बाहिर आकर्षित गर्ने कुरा मोहजाल हो। भित्र शरीरले जब तपाईँलाई आकर्षित गर्छ त्यो चाहिँ त्यो ध्यान हो, त्यो धर्म हो। यी अरू बाँकी सबै मोहजाल हुन्, त्यसरी बुझ्नु होला है। म त्यसैको अध्ययनमा अर्थात् मोहजालकै अध्ययनमा साधना वा मायाजाललाई अध्ययनमा तल्लीन छु। म अझै अध्ययनकै क्रममा हो, तपाईँहरूले बुझ्नु भएको छैन होला। मैले परमात्मालाई बुझेँ, म आत्मा हुँ तपाईँहरू जस्तै, परमात्मालाई तपाईँहरूले बुझे जस्तै मैले बुझेको छु। म मायाजाललाई कसरी मित्रता गाँच्ने, कसरी यसलाई अध्ययन गर्ने र यसमा भएका कुराहरू, विशेषताहरू पत्ता लगाउनको लागि अध्ययनमा छु। हामी कस्तुरी नबनौँ। मैले कस्तुरीको कथा धेरै भन्ने गरेको छ। कस्तुरी कहाँबाट बास्ना आइरहेको छ भनेर जान्न नसकेर भौतारिरहेको हुन्छ अरे है, खोज्दै हिँडिरहेको हुन्छ। त्यो बास्नाले उसलाई एकदमै त्रसित वा आकर्षित गरेको हुनाले सुँग्दै दौडिरहेको हुन्छ अरे, पछ्याउँदै। तर बास्ना उसकै शरीरबाट आइरहेका हुन्छन् अरे। त्यस्तै शान्ति आनन्द खोज्न हामी संसार धाउँछौँ, हामी संसारमा दौडिन्छौँ, तर वास्तवमा आफ्नै आत्मा शरीरभित्र हुन्छ शान्ति। यहाँ पलिस गरेर हेऱ्यो भने नबिर्सनुहोस्, आत्मा, मायाजाल र परमात्मा। धन्यवाद, नमस्कार। म एकराज कार्की, रोचेस्टर, न्युयोर्क, अमेरिकाबाट। 100 दिन 100 भिडियो भाग 42 मैले यति नै जाने अर्पण गर्न। धन्यवाद।